बाबुको बुवा र आमाको स्थिति के हो खासमा? कहाँ हुनुहुन्छ, कहाँ बस्नुहुन्छ उहाँहरू विशेष?
म चाहिँ यो बाबुको लागि अब धेरै दुखी मन भएँ म पनि, त्यसकारण तपाईँहरूलाई मैले अब चाहिँ एकदम बोलाएँ होइन, अब यसको लागि केही होस् कि भनेर।
उहाँहरू कसरी चिन्नुभयो, कसरी तपाईँ समक्ष त जोडिनुभयो?
उहाँले चाहिँ कसरी चिन्नु भएको रहेछ भने अब मेरो चाहिँ मिडियामा हेर्ने अब जोकिङ पाराको उहाँहरूलाई मन पर्दो रहेछन् होइन, अनि धेरै पहिला त देखि नै हेर्ने रहेछन्। अनि पछि उहाँको अब यो बिरामी सिरामी सबै भएर आर्थिक नै उहाँलाई झलसै याद आएछन् होइन, कि बाबालाई भन्दाखेरि न कतै हुन्छ कि भन्ने आशा कसैले भनिदियो होला। यो चाहिँ यस्तो यो भुँडी फुल्ने रहेछ होइन, यो भुँडी फुलेर यहाँ भ्वाक्क हुने, अनि यो बच्चा चाहिँ बेला बेलामा ढल्दो रहेछ होइन, बेहोस पनि हुने त्यस्तो हुँदो रहेछ, यहाँ जमेर ठुलो भएर आउने।
अपरेसन गर्नुभएको? ए हजुर, हजुर हजुर, ए बेहोस पनि हुने समस्या छ होइन? हजुर हजुर।
अनि डक्टरले चाहिँ अस्ति नै
हर्नियाको अपरेसन कहाँनिर गराउनु भयो पहिला? ए तलबाट गर्नुभएको थियो।
यहाँ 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 गरेछ नि, देख्नुभयो होइन, यी हर्नियाको अपरेसन भइसकेको रहेछ।
ए हजुर हजुर, ओके। पहिला सानोमा गरिसक्नु भयो होइन?
हजुर एक वर्ष भयो।
एक वर्ष भयो।
विशेष अनि बेला बेलामा पेटहरू फुल्ने अनि बेहोस हुने समस्या पनि भइरहेको छ होइन?
ज्वरो 102 103 4 आइरहेको छ। त्यो ज्वरो आएको बेलामा चाहिँ सास फेर्न गाह्रो हुन्छ, पेट यस्तो हुन्छ।
पेट सट्टै आफै फुलेर आउँछ पुरै।
हजुर, कोट यहाँ छ मोबाइलमा सबै भिडियो।
ए भिडियोहरू ठिकै छ। भनेपछि अहिले खानासाना यताउता त खाइराखेका छन् होइन बाबुले?
खानाहरू त खाँदैन, ओसहरू अलिअलि पकाएर त्यो ओस चाहिँ खान्छ।
ए
जनतालाई प्रेम गर्नुपर्छ, हामी त छोराछोरी हो नि त उहाँहरूको होइन। त्यस कारणले स्वास्थ्य मन्त्रीले योग हुनु पर्यो कि स्वास्थ्य सम्बन्धी एकदम पुरा फ्री हुनु पर्यो। मन्त्री बन्न पाइँदैन, यदि मन्त्री हुने हो, स्वास्थ्य मन्त्री हुनुहुन्छ भने निशा मेहताजी तपाईँले चाहिँ नेपाली गरिब जनतालाई तपाईँले हस्पिटल फ्री गर्नु सक्नुपर्छ, होइन भने तपाईँ बेकार हुनुहुन्छ।
हजुर हजुर हो।
तपाईँ मन्त्री भएर आएकै बेकार छ, तपाईँले हाम्रो कर खाएको नै तपाईँले गु खाएको बराबर हुन्छ, तपाईँ मन्त्री नबन्नुहोस्। म यसमा असन्तुष्टि छु र हामी जनता पनि असन्तुष्टि छौँ।
अर्थमन्त्रीलाई के भन्न चाहनुहुन्छ?
अर्थ स्वर्णिम वाग्लेजी, तपाईँ पनि धेरै नबास्ने, तपाईँले धेरै यो गर्नुभयो ऊ गर्नुभयो, मलाई यो मन परेन, पच्दैन हामीलाई यस्तो कुराहरू।
हो
हामीलाई सत्य ट्रु चाहियो, हामीलाई ट्रु चाहियो, गरिब जनतालाई सत्य कुराहरू हुनु पर्यो। बिमा गराउनुपर्छ, एक रुपियाँ हुँदैदेखि लिएर बिमा गराएर जनतालाई तपाईँले सेवा गराउनु दिनु हुनु पर्यो नि अर्थमन्त्री भएर। अर्थ न व्यर्थ गोविन्द गाई मन्त्री भएर तपाईँ के काम? अनुरोध छ र प्रणाम छ। जय शम्भु।
बाबाजी के छ हालखबर आजभोलि तपाईँ के चल्दैछ?
आजभोलि यस्तै चल्दैछ, अब भनौँ आफू त बसेकै छु, रमाइलो छ यसै, तर आफूलाई मात्रै रमाइलो भएर भएन, अब जनमानसहरूलाई कुनै सहयोगको आवश्यक पर्छन् होइन, केही हेल्प पनि गर्नुपर्छ भन्ने मेरो धारणा होइन।
हजुर हजुर। तपाईँसँग यतिखेर हामीले फ्रेममा एकजना दिदी देखिरहेछौँ र त्यस पछाडि बाबु, एकजना बाबु जो पीडित भनिएको छ र विशेष गरी लिभर ड्यामेज भन्ने खालको कुराहरू पनि आयो यति सानो उमेरमा होइन।
हजुर हजुर।
बाबुको विषयमा के हो खासमा समस्या, उहाँको के भएको गुरु खासमा यो चाहिँ?
अब उहाँको चाहिँ खास भन्यो भने यो बाबुको चाहिँ अब अहिले चाहिँ यो बाबु पहिला चाहिँ अलिअलि सुन गहना थिए होइन, सबै गरेर हजुरआमा चाहिँले वो बाबुलाई चाहिँ हर्नियाको अपरेसन गरेछन्।
ए हजुर हजुर।
गरिसकेपछि अहिले चाहिँ उहाँको चाहिँ हजुर अनि त्यस्तो रहेछ, अनि अपरेसन गरेछन्, डक्टरको सर्टिफिकेटहरू पनि सबै छन् होइन।
यति सानो बाबुलाई पनि हर्निया भएको? हजुर हजुर।
र अब डक्टरले चाहिँ यसको फियो ड्यामेज, लिभर ड्यामेज भनेर चाहिँ जुन उहाँको रिपोर्टमा देखिएको छ, अनि त्यसको लागि चाहिँ अब भनौँ न उहाँसँग अब सबै कुरा सिद्धिएपछि आर्थिक खर्च केही छैन, अब डक्टर हस्पिटलहरूले पनि फ्री नगर्ने रहेछन् होइन, कुनै स्वास्थ्यको चाहिँ राम्रो अब यहाँ केही पनि सेवा छैन होइन, त्यस कारणले आफैले जुटाउनु पर्ने भएको कारणले गर्दाखेरि उहाँले मसँग चाहिँ केही रिक्वेस्ट गर्नुभयो, बाबा हजुरबाट केही हुन्छ भने म सहयोग गरिदिनुहोस् भनेर भन्नुभयो।
हजुर।
त्यति भनेपछि म हुन्छ, मबाट केही सहयोग म गरौँला, न म मिडिया भाइहरूलाई भनेर केही चाहिँ प्रचार गरिदिउँला, उहाँहरू कुनै अब जनमानस देश विदेशमा बसिरहनुभएका अथवा यहीँ बसिरहनुभएका कुनै मनकारीहरूले चाहिँ उहाँलाई सहयोग गर्नुहुन्छ कि भन्ने हामी एकदम ठुलो आशा लिएर म यसमा समक्ष बोल्दैछु उहाँको होइन। र बाबुको चाहिँ अहिले के के भएको भन्नुभयो तपाईँले?
हजुर, सबैजनालाई मेरो नाम शारदा खत्री हो।
हजुरको शुभ नाम फेरि? ए सारला खत्री। हजुरको चाहिँ के नाति हो?
मेरो नाति हो, म मामालाको हजुरआमा हो।
ए मामलापट्टिको हजुरआमा हुनुहुन्छ। के भएको बाबुलाई, कति वर्षदेखि समस्या भएको हो यो?
बाबुलाई जन्मेको 6 महिनादेखि यस्तो पेट ठुलो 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 हुँदै आयो। अनि के भएको होला यस्तो भनेर चेक जाँच गर्न लाँदाखेरि बाबुको धेरै ठुलो समस्या छ भन्नुभयो डक्टरले। अनि झापामा भन्नुभयो, झापाबाट काठमाडौँ ल्यायौँ।
काठमाडौँ ल्याएपछि बालकान्ति 1.5 महिना राख्यौँ। 1.5 महिना राख्दा नि केही भएन, फियो ड्यामेज भन्नुभयो, चाँडै अपरेसन गर्नु भन्नुभयो उहाँले। नसा पनि सुकेको छ, फियो पनि ड्यामेज छ भन्नुभयो। अनि हजुर, 6 महिनाकोदेखि
6 महिनाको उमेरमा? अहिले कति वर्ष पुग्यो बाबु?
अहिले 3.5 वर्ष।
3.5 वर्ष भइसक्यो है। ए, अहिले कहाँ उपचार गरिराख्नु भएको छ अहिले यति बेला?
अहिले पाटन रिफर गरिदिनु भएको थियो बालकान्तिबाट, पाटन गराइराखेको छ। पाटनले पोहोरै अपरेसन गर्नुपर्छ भन्नुभएको थियो, आर्थिक अवस्था कारणले गर्न सकिएन।
अनि बाबुको बुवा र आमाको स्थिति के हो खासमा? कहाँ हुनुहुन्छ, कहाँ बस्नुहुन्छ उहाँहरू विशेष?
बाबुको बुवा आमा भनेको चाहिँ अब बुवा भनेको चाहिँ अब त्यस्तै बाहिर यसो लेबर काम गरी हिँड्ने, अनि अब त्यस्तै अब गाँजा साँजा खाने, रक्सी सक्सी खाने, मन लाग्दा आउने नलाग्दा नआउने। आमा यहीँ छ, आमा पनि बिमारी छ, नाजुक छ आमाको नि अवस्था।
ए हजुर हजुर।
अब मैले पालेको हो, 2 महिनाको गर्भ ल्याएर छोडिदिएको उसको बाउले, अनि मैले पालेको हो त्यहाँदेखि।
तपाईँले अहिलेसम्म हुर्काइराख्नु भएको छ होइन?
हजुर, मैले हुर्काइ बढाइ गरेर अब हामीले नै एउटा सानो बास बस्ने घर थियो झापामा, बास बस्ने घर थियो झापामा। अनि त्यो
ठिक छ, बाबुलाई अलिक एकछिन अलिकति उ गरिदिनु, हजुरले कुरा राख्दै गर्नुभयो हुन्छ।
गर बास बस्ने घर थियो एउटा सानो झुपडी, त्यही पनि अब धितो राखेर बच्चालाई उपचार गर्दै आजसम्म आइयो।
हजुर।
त्यो बास बस्ने घर पनि लोनमा छ। अहिले विगत 3 वर्षदेखि यहाँ गोकर्णेश्वर बिपी चोकमा बसेको बाबुको उपचारको लागि।
बाबुको चाहिँ जस्तो स्वास्थ्यमा के अहिले सुधारहरू यस्तो भइरहेछ कि के छ?
केही छैन हजुर, केही छैन।
केही पनि छैन?
औषधिहरू पनि यसले खाने औषधिहरू पनि ल्याएको छ। रोकथाम हुन्छ, यसले खुवाउँदै गर्नु, तपाईँहरूको स्थिति अलिक छैन भने भन्नुभयो डाक्टर साहेबले।
स्कुलमा खासै अहिले पढ्ने स्थिति पनि छैन उसो भए बाबु?
छैन, हालेको छैन सर, स्कुल हालेको छैन।
ए छैन है।
हजुर
के छ अब डाक्टरले उपचारहरू चाहिँ तुरुन्तै गर्नुपर्छ भन्ने खालको केही कुराकानी गर्नुभएको छ?
हजुर हजुर, डाक्टरले उपचार गर्नु छिटै चाँडै, बच्चाको अब यो सेतो ब्लडहरू रातो ब्लड पनि कम्ती छ भन्नुभएको छ।
अब के छ तपाईँको जस्तो आर्थिक हिसाबले, अब जुन हिसाबले तपाईँले अघि कुराकानी गर्नुभयो, कसरी म्यानेज गरिराख्नु भएको छ, के गर्दै हुनुहुन्छ, कति लागत लाग्ने हो, कसरी चाहिने हो होइन, के छ यो विषयमा खासमा?
अब मेरो त आर्थिक अवस्था केही छैन सर, अब नाजुक छ मेरो त। अब गर्न सकुन्जेली गरेँ मैले। यसो माखा मुन्द्रो थियो, काना नाका थियो, त्यो अब बेच्दै ओर्दै मेरो छोरो यसो बाहिरतिर खाडी मुलुकतिर गएको थियो, त्यसैले यसो महिनाको 15-20 हजार पठाउँदै अब अर्काको भाडा तिर्दै खाँदै बच्चालाई उपचार गर्दै बसिराखेको छु सर।
अब जस्तो बच्चाको लागत कति लाग्छ केही भनेको छ त्यो हस्पिटलबाट, त्यस्तो केही जानकारी त आएको होला?
बच्चाको छ, बच्चाको लागि त्यस्तै 8देखि 10-12 लाख लाग्न सक्छ भन्नुभएको छ।
त्यतिमा लगभग यहीँ पाटनमै उपचार हुन्छ भन्ने खालको कुरा गर्नुभएको छ डाक्टरहरूले।
हजुर, पाटन। हजुर हजुर हजुर, त्यसो
ए, अनि तपाईँको आग्रह चाहिँ के हो खासमा? अब तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई होइन?
हजुर, म चाहिँ आम दर्शकलाई, मेरा देश विदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनी तथा सबैजनालाई दुई हात जोडेर सहयोगको अपिल गरेको छु। मेरो नाति बचाउ अभियानमा मैले चाहिँ सहयोग गरिदिनु भनेको छु।
बाबुको नाम के हो खासमा?
अनमोल कुमाल।
अनमोल कुमार के हो?
हजुर, कुमाल।
अनमोल कुमार भन्नुभयो? ए, अनमोल कुमार।
हजुर।
ए हजुर। अब बाबाजी के भन्न चाहनुहुन्छ विशेष बाबुको लागि, तपाईँले पहलको लागि चाहिँ अब यसरी हामी मिडियाकर्मीहरूलाई बोलाउनु भएको छ होइन, अब हामी प्रसारण यसको गरिदिन्छौँ तपाईँको तर्फबाट, अथवा तपाईँ के अपिल गर्न चाहनुहुन्छ?
हजुर हजुर हजुर, म यो अपिल गर्न चाहन्छु कि यति बेला अब मलाई पनि दुखी मन छ होइन, म चाहिँ यो बाबुको लागि अब धेरै दुखी मन भएँ म पनि, त्यसकारण तपाईँहरूलाई मैले अब चाहिँ एकदम बोलाएँ होइन, अब यसको लागि केही होस् कि भनेर।
उहाँहरू कसरी चिन्नुभयो, कसरी तपाईँ समक्ष त जोडिनुभयो?
उहाँले चाहिँ कसरी चिन्नु भएको रहेछ भने अब मेरो चाहिँ मिडियामा हेर्ने अब जोकिङ पाराको उहाँहरूलाई मन पर्दो रहेछन् होइन, अनि धेरै पहिला त देखि नै हेर्ने रहेछन्, अनि पछि उहाँको अब यो बिरामी सिरामी सबै भएर आर्थिक नै उहाँलाई झलसै याद आएछन् होइन, कि बाबालाई भन्दाखेरि न कतै हुन्छ कि भन्ने आशा कसैले भनिदियो होला र उहाँले मलाई फोन गर्नुभयो। फोन गरेपछि मैले आउनुहोस् म मिडिया बोलाइदिन्छु, मबाट त म पनि आफै यस्तै छु, केही पनि छैन, मैले बोलेर केही हुन्छ कि भन्ने आशाले। त्यस कारणले म सबलाई अपिल गर्छु, अब 8-10 लाखको कुरा छ होइन।
एकदम हो,
म पनि यस्तो गरिबी अवस्था छ, म त हेर्दा मात्रै मिडिया अलिकति राम्रो लागेको देख्ने मात्रै हो, मान्छेले बाहिर देखेर के छैन, भित्र त म फुस्रो नै छु, केही पनि छैन मसँग होइन। त्यस कारणले अब मसँग भइदिए भए मैले गर्ने पनि थिएँ होइन।
एकदम।
अब म त्यति मनकारी छु, धेरै पनि गरेँ पहिला पहिला, अब मसँग नि केही छैन। त्यस कारणले म आम पूर्व पश्चिम उत्तर दक्षिण देश विदेशमा जति पनि कार्यरत रहनुभएका, देश विदेशमा बसिरहनुभएका दाजुभाइ, दयालु दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन, आमा बुवा इष्टमित्र जति पनि हुनुहुन्छ र आफ्नै देश नेपालमा पनि पूर्व पश्चिम उत्तर दक्षिण जताततै बस्नुभएको छ, सहयोग गर्न मन हुनेहरूले चाहिँ अवश्य पनि सहयोग गरिदिनु होला उहाँलाई र उहाँको नातिलाई चाहिँ अवश्य पनि बचाइदिनु होला भन्न म चाहन्छु।
अब बाबाजी जस्तो भनौँ न सरकारको तर्फबाट यस्ता खालका बिरामीहरूलाई होइन, जसको एकदमै आर्थिक अवस्था नाजुक छ, हिजोको दिनमा प्रधानमन्त्रीले चाहिँ अब जसको खल्तीमा एक पैसा छैन उहाँले निःशुल्क उपचार पाउनुपर्छ भन्ने खालका नाराहरू दिनुहुन्थ्यो।
हजुर
तपाईँ त राजनीतिलाई पनि नजिकबाट हेरिराख्नु भएको छ।
हजुर,
सरकारको तर्फबाट अपिलको आशा अथवा चाहिँ सरकारलाई, वर्तमान सरकारलाई, स्वास्थ्य मन्त्रीलाई के भन्न चाहनुहुन्छ?
मैले त भनेकै छु नि, स्वास्थ्य मन्त्रालय मैले पहिला पनि युट्युबमा जनताको लागि स्वास्थ्यको लागि राम्रो हेर, दाना पानी काम दे, यातायात दे भनेर छ। अब यहाँ आएर स्वास्थ्यको लागि भोलि मलाई पर्ला, सरकारले फ्री गर्नु पर्यो। यत्र डक्टर पढ्ने एजुकेसन हाई एजुकेटेड मान्छेहरू छ हो, उनीहरूले दुःख गरेर खर्च गरेर पढे, तर यो भावना हुनु भएन कि हरेक हस्पिटल एउटा चाहिँ फ्री हुनु पर्यो, गरिब जनताको लागि फ्री हुनु पर्यो।
हो नि, हो नि,
यो होइन कि फेरि गरिब जनताको नाममा धनी पनि फ्री हुन्छ, चोरको देश हो यो।
त्यही त हो। हो,
त्यस कारणले म सरकारलाई चाहिँ डाइरेक्टै यही भन्न चाहन्छु, म असन्तुष्टि छु यो सरकारदेखि। यो सरकारले जति भने पनि नहुने, स्वास्थ्यमा यस्तो परिस्थिति छ अहिले उहाँको। अब एक त फ्यालौँ भने बच्चा कहाँ फ्याल्ने, छोडिदिउँ भने भएन, सास हुन्जेल आस हुन्छ।
एकदम हो। सास हुन्जेल जसलाई नै आश हुन्छ।
एउटा चाहिँ देशमा रहेको जनता, उहाँ पनि एउटा जनता, उहाँ पनि भोटर्स हो नि त उहाँको होइन।
हो हो।
त्यस कारणले जनता भएपछि जनता देशलाई प्रेम गर्ने मान्छेले जनतालाई प्रेम गर्नुपर्छ। हामी त छोराछोरी हो नि त उहाँहरूको होइन। त्यस कारणले स्वास्थ्य मन्त्रीले योग हुनु पर्यो कि स्वास्थ्य सम्बन्धी एकदम पुरा फ्री हुनु पर्यो, राम्रो राम्रो कुराहरू।
तपाईँले भने जस्तो भनौँ न चाहिँ अब स्वास्थ्य बिमाको विषयमा कुराकानी गर्दाखेरि बिमाको चाहिँ स्वास्थ्य चौकीमा निःशुल्क उपचार हुने भनेपछि तपाईँले भने जस्तै गरिब चाहिँ होइन, गरिब कामतिर गइरहेछ, धनीहरू चाहिँ खालि तपाईँको त्यहाँ लाइन बसेर त्यहाँनिर तपाईँको अटस मटस भएर बसेर दिनदिनै उपचार गरिएको अवस्था पनि छ के।
हजुर, हजुर हो, यो चाहिँ यस्तो कार्य हुन्छ, यो कार्य चाहिँ नहोस्। अब यहाँ तपाईँको मैले धेरै देखाएको छु, शान्त भवन हस्पिटल देखाएको छु होइन, अब यस्तो वीर हस्पिटल देखाएको छु, धेरै धेरै ठाउँमा धनीहरूको चाहिँ बढी अभाव चल्ने, बिएनबी यस्ता यस्ताहरू हस्पिटल, पैसा कमाउने हस्पिटल मात्रै भयो।
हो
यी सब सरकारले खारेज गर्नु पर्यो यिनीहरूलाई। र एउटा चाहिँ के को लागि त हस्पिटल खोल्ने, जनताको लागि हो नि त, सोच्नको लागि होइन नि त।
हो हो,
त्यस कारणले यहाँ राम्रो राम्रो औषधिहरू, विभिन्न किसिमका सेवाहरू गरिब जनतालाई दिन सक्नु पर्यो। गरिब जनताले नै गरेर त धनी हुने हो मान्छे।
एकदम हो हो।
धनी त त्यसै धनी भएको होइन, त्यसको घर बनाउन नै गरिब आउनुपर्छ, त्यसको खेत खन्न गरिब आउनुपर्छ। त्यो एउटा इन्जिनियरको लागि लेबर, एउटा उसले इन्जिनियर मात्रै पढेर आएको हुन्छ, त्यो लेबर त लेबरले गरिबले काम गरेर आएको हुन्छ नि त। त्यो इन्जिनियरले खोइ देखेको? एउटा स्वास्थ्य मन्त्रीलाई कसले स्वास्थ्य मन्त्री बनायो? यही गरिब जनताले हुन्छ कि आशाले हुन्छ कि भनेर बनाएको होइन। आज उहाँ नै मुख फेर्नुहुन्छ, उहाँले नै चाहिँ घुसखानी दुनियाँ गर्ने, स्वास्थ्यमा विभिन्न चिजहरू आइरहेको हुन्छ। एउटा लाज शरम पचाउनुहोस् तपाईँ, देशको नेपालको जनताको तपाईँ एउटा स्वास्थ्य मन्त्री को हुनुहुन्छ अहिले उहाँ होइन? म उहाँलाई वारेन्ट गर्न चाहन्छु कि यस्तो जनताहरू यहाँ धेरै देखिया छ, कति ठाउँमा देखिया छ, यहाँ मात्रै होइन, नाजुक छ पूर्व पश्चिम उत्तर दक्षिण नेपालको जनतालाई तपाईँले माया गर्नुपर्छ। तपाईँ किनभने एउटा बाउ हो, स्वास्थ्यको बाउ, तपाईँ एउटा चाहिँ जनताको बाउ आमा हुनुहुन्छ र उहाँले चाहिँ नगरी कसले गर्ने?
आमा हुनुहुन्छ अहिले? हजुर हो,
हामीले त आशा त उहाँको विषयमा छ नि, भोलि मै बिरामी होला, मसँग केही छैन। स्वास्थ्य मन्त्री राम्रो भयो भने आफ्नो जनता राम्रो, जनतालाई चाहिँ हस्पिटलहरूमा चाहिँ फ्री गरायो भने हामीलाई धेरै राम्रो हुन्छ। हुनेलाई चाहिँ मात्रै सरकारले चार्ज गर्नु पर्यो।
एकदम हो हो। अहिले निशा मेहता हुनुहुन्छ, अब उहाँ चाहिँ विशेष तपाईँको चाहिँ स्वास्थ्य मन्त्री हुनुहुन्छ।
हजुर हजुर
र जस्तो मेन कुरा चाहिँ अब हिजोको दिनमा गरिब जनताहरूलाई भनेर 1 लाखसम्मको बिमाले कभरेज गर्थ्यो, अहिले त्यो बिमाको पैसा पनि सरकारले भुक्तानी नगरेको कारणले गर्दा सबै ठाउँमा ठप्प छ, रोकिएको अवस्था छ।
हजुर।
अर्थमन्त्री के भन्नुहुन्छ, 3500 रुपियाँ तिरेर त हामी 1 लाखको चाहिँ अब बराबरको बिमा हामी बिहोर्न सक्दैनौँ भन्ने खालको अभिव्यक्ति दिइराख्नु भएको छ। के भन्नुहुन्छ तपाईँ?
त्यसो भए अहिले उहाँ स्वास्थ्य मन्त्री को हुनुहुन्छ?
निशा मेहता हुनुहुन्छ, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले हुनुहुन्छ।
ए निशा मेहताजी, हजुरलाई एकदम रिक्वेस्ट गर्छु, उहाँलाई हेर्नुहोस् पहिला, तपाईँको नेपालको जनता हो। यदि तपाईँ विदेशी भएर यहाँ आएर निशा मेहता भनेको, मेहता भनेको के जात हो यो?
एकदम हो,
उहाँ चाहिँ के जातको पर्नुभयो, मेहता भनेको के हो, त्यो कुरा बुझ्नु पर्यो। यदि यहाँ अरू आएर यहाँ गर्न पाइँदैन, यसरी मन्त्री बन्न पाइँदैन। यदि मन्त्री हुने हो, स्वास्थ्य मन्त्री हुनुहुन्छ भने निशा मेहताजी तपाईँले चाहिँ नेपाली गरिब जनतालाई तपाईँले हस्पिटल फ्री गर्नु सक्नुपर्छ।
हजुर हजुर हो।
होइन भने तपाईँ बेकार हुनुहुन्छ, तपाईँ मन्त्री भएर आएकै बेकार छ, तपाईँले हाम्रो कर खाएको नै तपाईँले गु खाएको बराबर हुन्छ। तपाईँ मन्त्री नबन्नुहोस्। म यसमा असन्तुष्टि छु र हामी जनता पनि असन्तुष्टि छौँ।
अर्थमन्त्रीलाई के भन्न चाहनुहुन्छ?
अर्थ स्वर्णिम वाग्लेजी, तपाईँ पनि धेरै नबास्नु, तपाईँले धेरै यो गर्नुभयो ऊ गर्नुभयो, मलाई यो मन परेन, पच्दैन हामीलाई यस्तो कुराहरू।
हो
हामीलाई सत्य ट्रु चाहियो, हामीलाई ट्रु चाहियो। गरिब जनतालाई सत्य कुराहरू हुनु पर्यो। बिमा गराउनुपर्छ, 1 रुपियाँ हुँदैदेखि लिएर बिमा गराएर जनतालाई तपाईँले सेवा गराउनु दिनु हुनु पर्यो नि अर्थमन्त्री भएर। अर्थ न व्यर्थ गोविन्द गाई मन्त्री भएर तपाईँ के काम? तपाईँ जानुहोस्, हामी तपाईँलाई चाहँदैन, तपाईँ मन परेको छैन। जब बाबाले मन नपराएपछि श्री पशुपतिनाथलाई पुकार्न सुरु गर्छु म, किनभने नाश हुनको लागि यो मलाई चित्त दुखेपछि मलाई सिद्धियो। सबैभन्दा मेरो मन हो, मेरो मन सफा छ भने जनतालाई पनि राम्रो हुन्छ। यदि मेरो मन सफा छैन, मलाई दुखित बनायो भने कोही पनि यहाँ बस्न पाइँदैन। म पशुपतिनाथलाई पुकारेर नाश हुन चाहन्छु, म भन्न चाहन्छु राम्रो गर्नेलाई मात्र। यो देशमा साह्रै भइसक्यो, अत्याचार भइसक्यो, गरिबीहरू जताततै मरिरहेछ, धनीहरू उकार्चिरहेछ। यो काम चाहिँ कहिले पनि गर्नु भएन। यो काम गर्नुको अर्थ नै हामी गरिब जनतालाई मार्नु हो। त्यस कारणले म भन्छु स्वास्थ्य मन्त्रीजीलाई पनि र अर्थमन्त्रीजी पनि तपाईँहरूले चाहिँ हामीलाई हेर्नु पर्यो। तपाईँ हाम्रो लागि मन्त्री बन्नु भएको कि विदेशको लागि मन्त्री बन्नुभएको हो कि धनीको लागि मन्त्री बन्नुभएको? तपाईँ स्वास्थ्य मन्त्री र अर्थमन्त्री, गृहमन्त्री, एनी वान मन्त्री, कुन चाहिँ मन्त्रीको जे जे पर्छ त्यो मन्त्री हाम्रो लागि बन्या हो नि त, अरूको लागि बन्या होइन नि त। त्यस कारणले यस बालकको चाहिँ जब अवश्य पनि यिनको चाहिँ अब पुरा यो भिडियो पनि छ रेकर्ड, होइन, भिडियो रेकर्ड पनि छ, हस्पिटल रेकर्ड पनि छ।
हजुर हजुर एकदम हो हो। बाबुजी अलिकति मैले थोरै बाबुको विषयमा उ गरेँ। बाबुको के चाहिँ कहाँनिर हर्नियाको अपरेसन गर्नुभएको?
बाबुको चाहिँ यो छ, यस्तो यो भुँडी फुल्ने रहेछ होइन, यो भुँडी फुलेर यहाँ भ्वाक्क हुने, अनि यो बच्चा चाहिँ बेला बेलामा ढल्दो रहेछ होइन, बेहोस पनि हुने, त्यस्तो हुँदो रहेछ, यहाँ जमेर ठुलो भएर आउने।
ए हजुर अँ हजुर हजुर अँ ए बेहोस पनि हुने समस्या छ होइन? हजुर हजुर।
अनि डक्टरले चाहिँ अस्ति नै
हर्नियाको अपरेसन कहाँनिर गराउनु भयो पहिला? ए तलबाट गर्नुभएको थियो।
यहाँ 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 गरेको छ नि, देख्नुभयो होइन, यी हर्नियाको अपरेसन भइसकेको रहेछ।
ए हजुर हजुर अँ ओके, पहिला सानोमा गरिसक्नु भयो होइन?
हजुर 1 वर्ष भयो।
1 वर्ष भयो।
विशेष अनि बेला बेलामा पेटहरू फुल्ने अनि बेहोस हुने समस्या पनि भइरहेको छ होइन?
ज्वरो 102, 103, 4 आइरहेको छ। त्यो ज्वरो आएको बेलामा चाहिँ सास फेर्न गाह्रो हुन्छ, पेट यस्तो हुन्छ।
पेट सट्टै आफै फुलेर आउँछ पुरै।
हजुर, कोट यहाँ छ मोबाइलमा सबै भिडियो।
ए भिडियोहरू ठिकै छ। भनेपछि अहिले खानासाना यताउता त खाइराखेका छन् होइन बाबुले?
खानाहरू त खाँदैन, ओसहरू अलिअलि पकाएर त्यो ओस चाहिँ खान्छ।
ए खाना पनि मजाले खान सक्दैन।
हजुर, निल्न सक्दैन खाना।
खाना सक्दैन।
यस्तो बेहाल अवस्था छ बाबुजी, के कुराकानी गर्नु होइन?
त्यस कारण त म भन्दछु कि हे प्रभु स्वास्थ्य मन्त्रीजी, तपाईँहरूलाई म यही भन्छु, स्वास्थ्य मन्त्रीजी तपाईँलाई
अनि गृहमन्त्री सुदन गुरुङ त त्यहाँ तपाईँको चाहिँ माइती घरमा बसेको बच्चा काखमा लिएर पुरै चाहिँ भाइरल भइरहेको थियो त नि, के भन्नुहुन्छ?
अब उहाँलाई पनि यही रिक्वेस्ट छ, सुदन गुरुङजी तपाईँ हेर्नुहोस्, गरिबलाई हेर्नुहोस् के, गरिबलाई वाच गर्नुहोस्। तपाईँले टार्गेट गर्ने भनेको गरिबलाई हो के, धनीहरूलाई होइन के। धनी त त्यसै धनी छन् नि, घुस खुवाएर दुनियाँ गरेर पैसा कमाएका छन्, चोरेर ब्राउन सुगर बेचेर दुनियाँ गाडी व्यापार जग्गा व्यापार दुनियाँ गरेर पैसा कमाएको छ। यी चोरहरूलाई हेरेर तपाईँलाई के काम? गरिबलाई हेर्नुहोस्, गरिबलाई हेरेर तपाईँ आज गृहमन्त्री हुनुभएको छ। त्यस कारणले म सबैलाई यही भन्नु, कुनै पनि मन्त्रीलाई म यो भन्न चाहन्छु, देशको माया गर, देशको जनतालाई माया गर, देशको सुधार गर र देशको जनताको स्वास्थ्य सुधार गर भन्न म चाहन्छु।
कसैले यो भिडियो हेर्नुभयो भने सरकारलाई पनि तपाईँ यही भन्न चाहनुहुन्छ?
म सरकारलाई यही भन्न चाहन्छु।
बाबुको नाममा पनि होइन, कसैले चाहन्छ भने सहयोग गर्न सकिन्छ भन्ने खालको।
हजुर हजुर। र आम जनताहरूलाई पनि म यही भन्छु, पूर्व पश्चिम उत्तर दक्षिण मेरा दाजुभाइ दिदी बहिनीहरू सबैलाई, र बाबुलाई चाहिँ यो अनमोल के कुमाल बाबुलाई चाहिँ जसरी पनि सहयोग
कुमार।
बचाउनु पर्यो, सहयोग गर्नु पर्यो पक्कै पनि।
गरिदिनु होला भन्न म चाहन्छु। पक्कै पनि हजुर
छोटो मिठो संवाद गरिदिनु भयो, बाबुको लागि एकदमै सहयोग जुटोस् होइन, हाम्रो पनि आह्वान छ।
हजुर।
सबैलाई धन्यवाद, तपाईँहरू सबैलाई धन्यवाद।
हस् त हजुर, जय होस्।